ल है साथी हो, यो चाहिँ रानीखेतको भ्याक्सिन हामीले 1800 चल्लालाई यता चल्लालाई चाहिँ हाल्न गइराखेका छौँ। यो भ्याक्सिन चाहिँ यो उसमा आउँछ होइन। यहाँ चाहिँ हामीले दुध पानी सेतो छ, दुध पानी हालेका छौँ। यो भ्याक्सिनलाई म खोल्छु। पहिलो यो प्लास्टिक छ, त्यसमाथि पनि फेरि यो ऊ छ होइन, यसले बेरेको छ। अनि त्यसपछि यहाँ बरफ छ है, यसमा चाहिँ फेरि अर्को पनि प्लास्टिक छ है। अनि यो भ्याक्सिन चाहिँ यो 33 डिग्री -33 डिग्रीमा चाहिँ हुनुपर्छ जहिले पनि। यो 2000 डोज हो। अनि भित्र बरफ छ है। रानीखेतको 7 दिनको भ्याक्सिन हो। यो चाहिँ लाइभ B1 भन्ने भ्याक्सिन है। लाइभ B1 भ्याक्सिन भने यस्तो हुन्छ। हामी चाहिँ यसलाई खोल्छौँ होइन, खोलेर र यसलाई यसरी खोल्छौँ। अनि यसपछि फेरि यो कभर हुन्छ, कभरलाई खोलौँ। तपाईँले यसलाई खोल्न सक्नु भएन भने केही धारिलो चिजले होइन, म चाहिँ यसले खोल्छु है। यो खोलेँ है मैले। अब यो खोलेर र यहाँ भित्र थोरै सेतो खालको ऊ हुन्छ। अनि त्यसपछि यसलाई सट्ट यहाँ पानीमा डुबाइदिन्छु, डुबाएर सर्लक्क खोलिदिन्छु है। सर्लक्क खोलेर र सर पानी भर्छु अनि सर खनाइदिन्छु, सर पानी भर्छु, खनाइदिन्छु। यो चाहिँ गइसक्यो है। अब यो 1000 डोज भयो। यो हामीले 1800 चल्लालाई चाहिँ 2000 डोजको लाउँदैछौँ। यो अर्को भयो। अनि त्यसपछि फेरि यसलाई खोल्छौँ, खोल्यो है। यो पनि फेरि यहाँ पनि भित्रै हुन्छ। यो पनि 1000 डोजकै हो। यहाँ लेखाएको छ 1000 डोज भनेर। यो 1000वटा चल्लालाई हुन्छ है। यसरी हाल्यो। अब यसलाई 10 मिनट यत्तिकै छोड्छौँ। हामीले भाँडा सफा गर्छौँ, यता भाँडा सफा गर्छौँ सर्लक्क लाएर। अनि यो चल्लालाई 2000 डोज जम्मा 18 लिटर जति, 18 लिटर जति पानी होला है। सर्लक्क सफा गर्छौँ है यसलाई। भाँडाहरू चाहिँ चल्लाहरूलाई 3 घन्टासम्म हामीले पानी नै नखाइकन राखेको। पानी खुवाएपछि यिनीहरूले पानी खाँदैन। अनि यो तिर्खाउँछ होइन, तिर्खाइसकेपछि यिनीहरूले मजाले पानी खान्छ। त्यसपछि भ्याक्सिन चाहिँ कम लगभग पानी खायो भने, एउटाले पानी खायो भने भ्याक्सिन खाएको भनेर मानिन्छ है। यसलाई सफा गर्छौँ, एउटा बोरामा अब टक्कै लाएर यहाँ राखौँ एकछिन है। सफा गर्दै यहाँ राख्दै गरौँ। अथवा तपाईँहरूले चाहिँ अब मैले चाहिँ यो छिटो कामको लागि छिटो गरौँ भनेर र बाहिर नरहेको हो। तपाईँहरूले बाहिर लगेर मजाले सफा गरेर र भाँडा हाल्न र उ गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ सर्लक्क सर्लक्क भाँडा सफा गर्छु अनि त्यसपछि यहाँ राख्छु। यहाँ राखेर एकछिनपछि फेरि अब भ्याक्सिन हाल्ने बेला म तपाईँहरूलाई कसरी हाल्नुपर्छ म सबै देखाउँछु है त। भयो भाँडा सफा गरिसक्यौँ। अब सफा गरेर यो दुध भ्याक्सिन पानी है, सेतो दुध र भ्याक्सिन पानीलाई टक्कै यिनीहरूलाई 30 मिनट जति राख्ने गरी थोरै थोरै हाल्दै अब ड्याङ ड्याङ राखिदिन्छौँ। उता चाहिँ मजाले खाइराखन् यसरी होइन। तपाईँहरूलाई पनि भ्याक्सिन कसरी हाल्ने भन्दा यो चाहिँ तपाईँको सफा भइसकेपछि पानी सकेसम्म भुइँमा चुहाउनु हुन्न है। भुइँमा चुहायो भने असर देखाउँछ।
यो अत्ताउनु पर्छ। पानी अत्ताइसकेपछि मजाले भ्याक्सिन खान्छ, भ्याक्सिन पानी खान्छ। अनि भ्याक्सिन पानी खाएपछि सबैले खाइसकेपछि सबैलाई लाग्छ। किनभनेपछि यसलाई 30 मिनटभन्दा बढी सकेसम्म कहिले पनि राख्न हुँदैन। यो चाहिँ यसरी यसरी हाल्दै हाल्दै जाने, अनि त्यसपछि मजाले भ्याक्सिन पानी खान्छ। भ्याक्सिन पानी खाइसकेपछि यिनीहरूलाई 7 दिनको रानीखेत भ्याक्सिन खुवाइसकेपछि रानीखेत रोग भन्ने हुन्छ, यसको लागि काम गर्छ है यसले है। सबैजनाले भ्याक्सिन चाहिँ सकेसम्म लोकल चल्ला होस् अथवा गिरिराज चल्ला होस्, सम्पूर्ण चल्लालाई भ्याक्सिन चाहिँ खुवाउनै पर्छ। अब 3वटा बाँकी रह्यो, 3वटामा अब थोरै हालौँ बाँकी रहेको पानी, भ्याक्सिन अनि सेतो दुध पानी। अनि यसले यो मजाले खाइसकेपछि 30 मिनटसम्म खुवाइसकेपछि 30 मिनटपछि भाँडाहरू चाहिँ एकदमै सफा गर्ने, सफा गरेर फेरि सादा पानी खुवाउनुपर्छ है। अब यो लास्ट भाँडो बच्यो, लास्ट भाँडामा लास्ट पानी पनि थोरै बच्यो, भ्याक्सिन पानी। अब यसलाई चाहिँ अब लगभग 30 मिनटसम्म खान दिनु पर्यो है। ल साथी, यो चाहिँ 7 दिनको भ्याक्सिन खाइरहेछ मजाले। यो वरिपरि खाइसकेकोलाई चलाउने, अनि अरू आउँछन् फेरि अरूले खान्छन् होइन, अरू आउँछन् अरूले खान्छन्। अनि त्यसपछि सकेसम्म सबैलाई खुवाउने गरी भ्याक्सिन पानी खुवाउनु पर्यो। अनि त्यसपछि यसलाई 10-15 15देखि 20 मिनटसम्म खुवाइसकेपछि भाँडी जति खान्छन् खुवाउने, अनि मजाले भाँडा सफा गर्ने, अनि सादा पानी हाल्न पर्यो है। भ्याक्सिन खुवाउने आइडिया चाहिँ यो, हामीले चाहिँ यसरी खुवाउँछौँ, साथीहरूले कसरी खुवाउनुहुन्छ हामीलाई भन्नु होला है। र यता पनि मजाले खाइरहेछन् यी पुरै आत्तिएर र सेतो दुधमा अथवा सेतो दुधको पाउडर हुन्छ, त्यो पाउडर पानी अनि भ्याक्सिन मिसाएर खुवाउने अथवा जुन खुवाउने हुन्छ है।